छैन। र आज चाहिँ विशेष गरी अब उम्मेदवारहरूले आफ्नो पहिलो स्टेप आजबाट चाहिँ अभियानहरू सुरु गर्ने दिनको थालनी गर्ने दिन पनि भएको हुनाले म चाहिँ विवेकशील नेपाली दलको तर्फबाट चाहिँ सम्पूर्ण अहिलेको उपनिर्वाचनमा जति पनि हामी अभियानमा निक्लिँदै गर्दा मैदानमा प्रतिस्पर्धी तर सामाजिक रूपमा हेर्दाखेरि हामीले जुन पहिला पहिला हुने गरेका प्रयासहरूमा भएका जुन एउटा निर्वाचनमा उत्रिसकेका लाई चाहिँ प्रतिद्वन्द्वीको रूपमा मात्रै हेर्ने खालको जुन एउटा मानसिकता छ, त्योभन्दा फरक तरिकाले म चाहिँ उहाँहरूप्रति एउटा सद्भावले हामी सबै स्वच्छ प्रतिस्पर्धा आत्मीय रूपमा सौहार्दपूर्ण तरिकाले निर्वाचनलाई चाहिँ एकदमै सभ्य तरिकाले सम्पन्न गर्नुपर्छ भन्ने विचार राख्छु। र सबैजनालाई म मेरो तर्फबाट चाहिँ सम्पूर्ण हामी जति पनि उम्मेदवार निर्वाचनमा उत्रिएका छौँ सबैजनालाई म हार्दिक सबैलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। र हामी सबै भनेको चाहिँ मिलेर यो समाज निर्माणको अभियानमा अगाडि बढ्यो भने चाहिँ हामीले चाहे जस्तो समाज निर्माण हुन सक्ने भएको कारणले गर्दा एकदमै नराम्रो तरिकाले अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने छैन। हामीले हाम्रा विचारहरू, हाम्रा विषयहरूलाई बाहिर ल्याउने हो र त्यसको लागि सानो विषयबाट, सानो आवाजबाट सुस्त बोलेर, मिठो बोलेर पनि हामीले चाहिँ हाम्रो पहिचानलाई, हाम्रो परिचयलाई चाहिँ पृथक बनाउन सक्छौँ भन्ने लाग्छ। र तपाईँहरू सबैजनाले आजको दिनमा यहाँ जति पनि हामी चुनावमा चाहिँ आफ्नो दर्ता प्रक्रियामा आएका छौँ, यो अभियानमा अगाडि बढिरहेका छौँ, सबैजनालाई यसै गरी यो सन्देश लगिदिनको लागि मद्दत गर्नुहुनेछ भन्ने पनि म आग्रह गर्छु र तपाईँहरूलाई विशेष धन्यवाद।